सेम छ।
यो चाहिँ सिसावाला कोक होइन, यो 1.5 लिटरवाला हो होइन, यो जम्बुवाला है।
जम्मा।
याद गर्नुहोस्, खानुभन्दा अगाडि सोच्नुहोस् सिसा खानुहुन्छ कि होस् या धरानदेखि बाहिर होइन, उहाँहरूको पनि यहाँ एकचोटि टक्क।
ए तपाईँ चाहिँ शङ्खसभाबाट, तपाईँ धरानबाटै?
हजुर, धरानबाट।
धरानीलाई त यो पक्कै राम्रै लाग्छ होला होइन?
हजुर, एकदमै राम्रो लाग्छ नि।
मलाई त वाउ झन् कति राम्रो मलाई झन् वाउ कति राम्रो लागिरहेको छ।
हजुर, तपाईँलाई चाहिँ कस्तो लाग्यो? हो, शङ्खसभा त त्यसै पनि प्राकृतिक रूपमा हाम्रो गाउँघर पहाडहरू सुन्दर छ, त्यता सुन्दर कि यहाँ सुन्दर लाग्यो?
एउटै हो।
उस्तो यस्तै हो होइन?
हजुर, हो
जहाँ बस्यो त्यही राम्रो।
उता पनि एकदम राम्रो पहाडहरू छ, हावापानी एकदम राम्रो होइन, तर मलाई यहाँ चाहिँ अलिक गर्मी भइरहेको छ।
हो। आज फेरि एकदमै गर्मी बढ्यो आज।
हजुर हजुर
त्यो मात्र हो।
जस तपाईँ धरानीको हिसाबले अब पहिले यो ठाउँ कस्तो थियो, अहिले कस्तो बन्यो?
हजुर हजुर, म धराने हो। हजुर, एकदम विकसित भएको छ ठाउँ, एकदम राम्रो लागेको छ।
धरानमा त्यस्तो
हजुर,
हामी घुम्न आएका छौँ।
साह्रो गर्मी छैन, तपाईँहरूको ज्यान देखेर
ज्यानले चाहिँ गरिब बनायो।
ज्यानले गर्मी भने
जे होस् है, तपाईँ भनेपछि कहाँ कहाँ घुम्नुभयो?
तिमीलाई के भयो त हाम्रो ज्यानले?
हजुर, हामी यतै वरिपरि घुम्दैछौँ। अस्ति आरामा गएको होइन, घुम्दैछौँ।
हजुर, घुम्दै हुनुहुन्छ।
हजुर
यता पारिपट्टि रक गार्डन जाने है।
हजुर, अब पारिपट्टि पनि जाने घुम्नु। हजुर
समग्रमा भनेपछि राम्रो बनिरहेछ केही न केही।
हजुर, एकदम राम्रो छ। धन्यवाद मेयर साहबलाई, हामीलाई यति राम्रो ठाउँमा घुम्ने मौका दिनुभयो। अब कस्तो थियो कस्तो भयो होइन, एकदम राम्रो छ।
धरानमा पनि एउटा पर्यटक क्षेत्र थपियो होइन।
हजुर, यदि यो ठाउँमा यी पार्कहरू नबनिदिएको भए तपाईँहरू घुम्न कहाँ जानु पर्थ्यो होला? साथीहरूलाई लिएर कहाँ जानुहुन्थ्यो होला?
हामीहरू त अब त्यो घुम्न भन्दा पनि अब धरान भन्दा नि अब हामी त जाने भनेको त्यही फेरेटारहरू होइन। अब त्यही अहिले यहाँनिर नजिक सजिलो होइन, यो समय चाहिँ एकदम सदुपयोग भइरहेछ।
हो हो, नजिकै हो नि त यहाँ है।
यसो घुम्न जाउँ भन्दाखेरि होइन, सट्ट हिँड्यो निक्ल्यो आयो घुम्यो, यसो रमाइलो दृश्य हेर्यो, त्यही हो। एकदम राम्रो लाग्यो।
भनेपछि
यहाँभन्दा बोल्नु आउँदैन।
ल हस्, धन्यवाद धन्यवाद।
हुन्छ हजुर।
तपाईँ जान्न चाहन्छ भन्नुहोस्।
उहाँको चाहिँ इन्टरभ्यू लिनु क्या,
ल, कस्तो लाग्यो भन्नु न, तपाईँको नामबाटै सुरु गर्नुहोस् ल।
म यो राम्रो लाग्यो, राम्रो छ होइन। फुलै फुल छ गमला भरि यति धेरै होइन।
हजुर
यहाँ फोटो खिच्यौँ, यो पानीमा, उतापट्टि खिच्यौँ रोजमा, उहाँ डोको बोकेको ठाउँमा खिच्यौँ, सबै रमाइलो छ।
हजुर,
मेरो साथी यतातिर देखाइदिँदाखेरि शङ्खसभाबाट आएको है, मेरो साथी घुमाउन लिएर आएको म होइन। अनि तर उता अलिक चिसो छ नि त, यता चाहिँ हामी सरी तिनजना हामी, अनि उता चाहिँ अलिक चिसो छ, अनि यता चाहिँ अलिक गर्मी भइरहेछ।
म होइन हामी
अनि अब त्यही हो, साथीभाइ भएपछि गर्मी पनि अब अलिकति खप्नु पर्दो रहेछ क्या, कम्प्रोमाइज गर्नु पर्दो रहेछ साथीभाइको लागि, अनि गरिरहेको छ यसले, त्यही हो। अब हाम्रो मेयर साहबले ढुङ्गा मात्रै बोक्नु भएको होइन रहेछ होइन, यत्तिको राम्रो पर्यटक क्षेत्र धरानलाई पनि यसो एक ठाउँ घुम्ने ठाउँ छ है भनेर चाहिँ होइन, चिनाउनको लागि चाहिँ यतिसम्म गर्नु पनि ठुलो कुरा हो होइन। अनि अझै अरू अब जति पनि धरानवासीको होस् या धरानदेखि बाहिर होइन, उहाँहरूको पनि यहाँ एकचोटि टक्कसँग नजर जाओस् कि हामी पनि धरान एकचोटि घुम्न जाउँ न त, कस्तो चाहिँ गर्नुभएको रहेछ मेयर साहबले भनेर होइन, आउन सक्नुभएको होस्।
क्वेसन सोध्ने मौका पनि देऊ न।
मौका धराने जनतालाई मौका दिनु कहिले पनि हुँदैन, मौका लिने काम हो, मैले लिइरहेको छु। यहाँ उहाँहरूलाई टेन्सन दिने काम हो, लिने काम होइन। मैले यति नै
टेन्सन दिने होइन। त्यही अघि तपाईँले भन्नुभयो नि, मेयर साहबले ढुङ्गा मात्रै बोक्नु भएको होइन रहेछ।
होइन रहेछ। यति धेरै यो
जुन हामी सामाजिक सञ्जालमा है उहाँलाई चाहिँ ढुङ्गा खालि ढुङ्गा पाइप बोक्न मात्रै हो, अरू पनि काम गर्नु पऱ्यो भनेर भनिन्छ नि उहाँलाई।
भनिन्छ।
तर केही नै ढुङ्गा बोकेर पनि केही कामहरू त भइरहेको रहेछ।
धेरै काम नि। अनि यो अस्तिसम्म आउँदाखेरि यति धेरै थिएन नि त, अहिले त नि आमामा यहाँ आउँदाखेरि देख्दाखेरि त अघि म त उताबाट आउँदाखेरि त कहाँ आएँ जस्तो लागेको क्या अब होइन।
हजुर,
अब पहिले पहिले आएर यही खोलामा हामी पौडी खेल्दै जाने होइन, अहिले त अब एकदमै अब धेरै
भनेको।
अहिले त छिर्न पाइएन होला होइन?
राम्रोहरू भएको रहेछ। अनि
अहिले त त्यहाँ पानीमा जान पनि अहिले बन्दै छ।
तर मलाई अस्ति एउटा कुरामा चित्त पनि दुख्यो होइन। अनि मैले सामाजिक सञ्जालमा एउटा भिडियो देखेको थिएँ, हाम्रो हर्क सर यस्तो पौडी खेल्नु देखेँ क्या होइन। अनि मैले त्यहाँ एउटा कमेन्ट गरेको थिएँ, सर हामीलाई जाँदा चाहिँ 21,000 कति जरिमाना भन्नुहुन्छ, तपाईँलाई चाहिँ कति जरिमाना लगाइदिउँ म भनेको थिएँ होइन। मैले हर्क साहबलाई पनि, हर्क सरलाई पनि मैले एउटा प्रश्नवाचक चिन्ह दिएको थिएँ, तपाईँले चाहिँ मलाई त्यसको एन्सर आएको छैन। म यो भिडियो मार्फत भन्दैछु सर, तपाईँलाई जरिमाना कति लाग्छ हुन्छ यति नै ल, अब हामी फोटो खिच्छौँ क्या।
ल धन्यवाद। तर त्यतिखेर चाहिँ यहाँनिर उयो
होस् या धरानदेखि बाहिर होइन, उहाँहरूको पनि यहाँ एकचोटि टक्कसँग नजर जाओस् कि हामी पनि धरान एकचोटि घुम्न जाउँ न त, कस्तो चाहिँ गर्नुभएको रहेछ मेयर साहबले भनेर होइन, आउन सक्नुभएको होस्।
क्वेसन सोध्ने मौका पनि देऊ न।
मौका धराने जनतालाई मौका दिनु कहिले पनि हुँदैन, मौका लिने काम हो, मैले लिइरहेको छु। यहाँ उहाँहरूलाई टेन्सन दिने काम हो, लिने काम होइन। मैले यति नै हो।
टेन्सन दिने होइन। त्यही अघि तपाईँले भन्नुभयो नि मेयर साहबले ढुङ्गा मात्रै बोक्नु भएको होइन रहेछ।
होइन रहेछ। यति धेरै यो
जुन हामी सामाजिक सञ्जालमा होइन उहाँलाई चाहिँ ढुङ्गा खालि ढुङ्गा पाइप बोक्न मात्रै हो, अरू पनि काम गर्नु पऱ्यो भनेर भनिन्छ नि उहाँलाई।
भनिन्छ।
तर केही नै ढुङ्गा बोकेर पनि केही कामहरू त भइरहेको रहेछ।
धेरै काम नि। अनि यो अस्तिसम्म आउँदाखेरि यति धेरै थिएन नि त, अहिले त नि आमामा यहाँ आउँदाखेरि देख्दाखेरि त अघि म त उताबाट आउँदाखेरि त कहाँ आएँ जस्तो लागेको क्या अब होइन।
हजुर।
अब पहिले पहिले आएर यही खोलामा हामी पौडी खेल्दै जाने होइन, अहिले त अब एकदमै अब धेरै
भनेको।
अहिले त छिर्न पाइएन होला होइन?
राम्रोहरू भएको रहेछ। अनि
अहिले त त्यहाँ पानीमा जान पनि अहिले बन्दै छ।
तर मलाई अस्ति एउटा कुरामा चित्त पनि दुख्यो होइन। अनि मैले सामाजिक सञ्जालमा एउटा भिडियो देखेको थिएँ, हाम्रो हर्क साहब यस्तो पौडी खेल्न देखेको क्या होइन। अनि मैले त्यहाँ एउटा कमेन्ट गरेको थिएँ, सर हामीलाई जाँदा चाहिँ 21,000 कति जरिवाना भर्नु छ, तपाईँलाई चाहिँ कति जरिवाना लगाइदिनु भनेको थिएँ होइन। मैले हर्क साहबलाई पनि, हर्क सरलाई पनि मैले एउटा प्रश्नवाचक चिन्ह दिएको थिएँ, तपाईँहरूसँग मलाई त्यसको एन्सर आएको छैन। म यो भिडियो मार्फत भन्दैछु सर, तपाईँलाई जरिवाना कति लाग्नु। हुन्छ यति नै ल, अब हामी फोटो खिच्छौँ क्या।
ल धन्यवाद। तर त्यतिखेर चाहिँ यहाँनिर उयो जालीहरू लाउने काम भइरहेको थियो कि यहाँनिर, अनि त्यतिखेर खोलामै पसेर ढुङ्गा निकाल्ने काम भइरहेको थियो।
हजुर अनि हामी चाहिँ तिनजना होइन बेस्टी हो होइन, ज्यान पनि तिनजनाको।
हजुर। सेम सेम छ।
यो चाहिँ सिसावाला कोक होइन, यो 1.5 लिटरवाला हो होइन, यो जम्बुवाला है।
जम्मा।
याद गर्नुहोस्, खानुभन्दा अगाडि सोच्नुहोस्, सिसा खानुहुन्छ कि 1.5 लिटर खानुहुन्छ कि 2.5 लिटर खानुहुन्छ, कृपया यस्तै हुनुहुन्छ है त।
यो ज्यान कसरी यस्तो भयो होला?
यो ज्यान सुँगुरको मासु धरानी सेपको होइन, तपचिँदै गरेको बोसो होइन, टक्क यता बदाम र टमाटरको अचारमा चपक्क चोबेर खाँदै गरेको कारणले यस्तो भएको हो होइन।
सबैले सिसाको र 1.5 लिटरको छोडेर जम्बै खान्छु भन्यो भने के भन्नुहुन्छ?
जम्बु खायो भने, जम्बु खानु भने पसिना यस्तो हुन्छ, हेर्नु यस्तो हुन्छ। तपाईँहरूले खुट्टा हेर्दाखेरि मान्छेको कि हात्तीको गाह्रो हुन्छ,
धन्यवाद, रमाइलो कुराकानी।
त्यही भएर गाह्रो छ।
दर्शक महानुभावहरू, अहिले चाहिँ हाम्रो रोज गार्डनमा घुम्न आउने पर्यटकहरूको चाहिँ निकै नै भिड छ। हजुरहरूले देखिरहनु भएको छ। यहाँ के अरे र पारी हाम्रो वेस्ट रक गार्डनमा पनि हुनुहुन्छ भने आज पर्यटकहरू धेरै हुनुहुन्छ। ल कोही खाना खाँदै हुनुहुन्छ भने कोही चाहिँ यहाँ नाच्दै हुनुहुन्छ। सम्पूर्ण श्रमदाताजीहरू यतापट्टि खाना खाँदै हुनुहुन्छ, लाइन बस्दै हुनुहुन्छ। उहाँ सरहरूसँग केही वृक्षारोपण गरेर उहाँहरू एकछिन आराम रेस्ट गरिरहनु भएको छ। हजुरहरू देखिरहनु भएको छ। ल ओहो, हेलो नमस्कार दाइ। ओहो नमस्कार नमस्कार। ल ओ दाइले चाहिँ आज के को बोट लिएर आउनुभयो दाइ?
यो दन्ते ओखर हो मेरो बहिनी।
ओहो दन्ते ओखर।
हजुर, यो चकलघटीबाट हाम्रो एउटा मनका धनी साथीले 52 बोट हाम्रो महाश्रम गुरु नगरपिता हकराज शर्माजीले ल्याइदिनु भएको रहेछ।
हजुर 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 दन्ते ओखर।
यो चाहिँ दन्ते ओखर। हजुर, अनि यो हजुर यो डाँडामा ठ्याक्कसँग यसरी हामीले धेरै रोप्यौँ माथितिर पनि, अनि यो डाँडामा चाहिँ अलिक हवाइलोमा अलिकति हजुर खुल्लामा हुन्छ भनेर चाहिँ मैले यहाँ ल्याएर चाहिँ एउटा रोपिदिएँ कि।
ओहो ल यहाँ रोपिएको छ दन्ते ओखर होइन? ओहो घमाइलो हवाइलो होइन? ए हे हजुर हजुर। ओहो ओहो माटो पनि राम्रो छ नि त होइन दाइ?
माटो राम्रो छ, एकदम राम्रो छ।
ओहो
यो चाहिँ खास जम्मू काश्मीरतिर हुन्छ धेरै चाहिँ, अहिलेसम्म मलाई थाहा भएको चाहिँ। तर यहाँ पनि यतिको वातावरण चाहिँ फल्छ यो राम्रैसँग
जस फल्छ यतिकोमा चाहिँ होइन?
फल्छ, यतिकोमा पनि
ओहो दाइ अनि यो ओखर यहाँको वातावरणले के अरे सुइटेबल छ त यहाँको लागि?
यतिको पाहाडमा फल्छ।
फल्छ।
किनभने म पनि अब पाहाडमै हुर्केको मान्छे, माथि खोटाङ डिस्टेल हाम्रो नेरपामा पनि त्यहाँदेखि अलिक माथितिर पनि हाडे ओखर चाहिँ राम्रोसँग फल्छ नि त। त्यो भएकोले गर्दाखेरि यो एउटै हो। अनि फेरि म पहिला अब जम्मू काश्मीरतिर पनि बसेको, लगभग लगभग श्रीनगरतिर यतिकै मौसम हुन्छ।
हजुर
र त्यहाँ चाहिँ फेरि पछि विन्टरमा चाहिँ बरफ पनि पर्छ, तर यहाँ चाहिँ अलिक बरफ पर्दैन।
हजुर,
तर विन्टरमा त हाम्रोमा पनि धेरै जाडो हुन्छ नि त, फल्छ यतिकोमा।
यतिको फल्छ।
हजुर,
र आज श्रमबार बृहत रूपमा श्रमदाताहरू आइरहनु भएको छ होइन। धरानमा पछिल्लो अवस्था केही अब भनौँ न हजुरले थाहा पाइरहनु भएको छ, त्यस्तो अवस्था माहौल बिग्रिरहँदा पनि आजको श्रमदाता देखेर कस्तो लाग्यो हजुरलाई?
जे होस् अझै पनि हामी जति पनि भनौँ न सचेत नागरिकहरू चाहिँ हामी धेरै सचेत भइसकेको रहेछौँ भन्ने पनि मलाई लाग्छ। किनभने आजको हाम्रो श्रममा आउनुहुने जति पनि हामी जमात छौँ, माहौल धेरै नै भएको छ। अस्तिको शनिबारभन्दा पनि आजै योचोटि धेरै, अझै धेरै भएको छौँ।
आज अझै होइन धेरै।
तर अहिले धरानको माहौल चाहिँ के छ भन्दाखेरि अब हामीले राम्रो काम गर्नु नहुने भयो जस्तो लाग्छ मलाई।
हजुर,
किनभने राज्य नै पछि लाग्नु भनेको त होइन। राज्यलाई म एउटा के क्वेसन गर्न चाहन्छु भनेदेखि देश विकास र जनतालाई विकास चाहिँ केबाट दिने त होइन, उहाँहरूले केबाट दिनुभएको छ त? तर अहिले तपाईँ चाहिँ हाम्रो अर्का साम्पाङ प्रमुख हुँदै गर्दा, नगर पिता हुँदै गर्दा भनौँ न, नगर प्रमुख हुँदै गर्दाखेरि उहाँलाई चाहिँ तपाईँ चाहिँ कमी कमजोर बनाउनु लागि सबै लाग्नु कारण के हो होइन? अब उहाँ पनि त तपाईँ चाहिँ हामी जनताको त कोही पनि होइन नि त होइन। एउटा उहाँ चाहिँ एउटा नगरको चाहिँ एउटा नगर प्रमुख चाहिँ राम्रो खालको काम गर्दै आएको भएर त हामीले साथ दिएको हो होइन।
भनेपछि हजुरलाई लाग्छ कि नगर प्रमुखलाई नै टार्गेट गरेर यस्तो गरेको हो?
हजुर, अब किनभने अर्का साम्पाङको अभियान, अर्का साम्पाङको नेतृत्व गराई अनि उहाँको तपाईँ चाहिँ भिजनले नै देश विकास हुने रहेछ भन्ने थाहा भइसक्यो त 2 वर्षमा। अब के चाहिँ गरेको छैनौँ हामीले होइन? मैले 2 वर्ष भयो तपाईँ चाहिँ आफ्नो खर्च आफ्नो तेल लाएर तपाईँ चाहिँ कोकासम्म हामी बाइकमा गएर चाहिँ हामीले पाइप तानियो होइन। कोकामा तपाईँको 96 दिन लगभग लाएर हामीले पानी यहाँसम्म झारियो, कति खुसी लागेछ होइन। त्यो त एउटा पानी मात्रै भयो होइन, तर बिरुवा त कति रोपियो रोपियो होइन। अनि तपाईँ चाहिँ ट्याङ्की त कति बनाइयो बनाइयो। एक दिन श्रम गर्दाखेरि मान्छे काम गर्नु बानी नभएको मान्छे कति गाह्रो हुन्छ, उहाँहरूले आएर एक दिन श्रम गर्नुहुन्छ के, अनि कति गाह्रो हुँदो रहेछ के। दुई वर्ष भनेको न त जोक के, 2 वर्ष हामीले तपाईँ चाहिँ के चाहिँ गर्नुभएको छैन र अर्का साम्पाङले जस्तो लाग्छ मलाई चाहिँ।
र अहिले पनि त अब हाम्रो 7जना उहाँ थुनिएको 3-6 जना हाम्रो महिला दिदीबहिनीहरू, एकजना दाइ हुनुहुन्छ होइन।
हजुर,
यसरी उहाँहरू उहाँ जेल के अरे बसिरहँदाखेरि, जिल्लामा बसिरहँदाखेरि हाम्रो यहाँ धरानी आमवासीहरूले आन्दोलन गरिरहनु भएको छ होइन। के यो आन्दोलन चर्किँदै जाने हो कि के छ तपाईँहरूको?
यो चाहिँ अब किनभने आन्दोलन किन गरिरहेछन् भनेदेखि अब तपाईँको चाहिँ निर्दोष मान्छेलाई भित्र कहिले पनि हाल्नु हुँदैन भन्ने सबैको मान्यता हो। उहाँहरू निर्दोष हो, उहाँहरू तपाईँ चाहिँ आफ्नो खुल्ला दिलले तपाईँ चाहिँ एकदमै मनका धनी भएर चाहिँ तपाईँ चाहिँ श्रम गर्नु आइराख्नु भएकोहरू पनि बहिनीहरू हुनुहुन्छ होइन, साथी पनि श्रम गरिराख्नु भएकोहरू हो। तर तपाईँको चाहिँ बिचमा चाहिँ अब तपाईँ चाहिँ उहाँहरूलाई चाहिँ अब तपाईँ चाहिँ एउटा मालहानीको अपवादहरू आयो, आउँदाखेरि जसलाई पनि रिस उठ्छ। तपाईँ चाहिँ अल धरानको तपाईँ चाहिँ जति पनि चेलीहरू हुनुहुन्छ, चेलीहरूलाई चाहिँ के बितिराखेको होला त होइन। जस्तो कि अब तपाईँ चाहिँ एउटा पूर्व पहिला भनौँ न प्रमुख हुनुहुन्छ, उहाँको नाम म लिन्न, तर उहाँले के भन्नुभएको छ भने सन्जिता धमलाजी तपाईँ मात्रै एउटा जिन्दा नारी रहेछ, तपाईँलाई सपोर्ट छ मेरो भने। तर के विषयमा त जिन्दा नारी भन्ने उहाँलाई? तपाईँ चाहिँ एउटा उहाँले जो भन्दै गर्नुहुन्छ, उहाँको छोरी पनि तपाईँ चाहिँ पाहाडदेखि यहाँ पढ्दै गरेको भएदेखि उहाँको मनमा के बित्छ? अहिले पाहाडको आमा बुवाको मनमा के बितिराखेको होला त होइन? अब तपाईँ चाहिँ उहाँले बिना प्रुफ बिना के अरे इभिडेन्स चाहिँ तपाईँ चाहिँ आरोप लाग्छ। आरोप लाउँदै गर्दा त हजारौँका छोरीहरू त यहाँ पढ्दैछ नि त धरानमा होइन, पाहाडको हजारौँका छोरीहरू त पढेको छ नि त, कमसेकम कतिवटा कलेज छ होइन, त्यहाँ पढ्दैछ नि त। त उहाँ आमा बाउको मनमा के बितेको होला त्यो सोच्नुपर्ने क्या। त्यो उहाँको बुजुर्ग एउटा पूर्व जुन प्रमुख काम मतलब बिताएर गइसक्नु भएको उहाँले पनि त्यो आफूले चाहिँ उहाँहरूको ठाउँ बसेर हेर्नुपर्ने हो नि त। अहिले तपाईँ चाहिँ बिना प्रुफ तपाईँ चाहिँ एउटा कलेजको नारीले चाहिँ तपाईँ चाहिँ नराम्रो काम गरेर चाहिँ हिँडिरहेछ भन्दै गर्दाखेरि पाहाडको आमा बाउको मनमा के बितिरहेछ त होइन? अब किनभने बिना प्रुफ भनेको छ, एउटालाई प्रुफको साथमा चाहिँ यो हो तिमीले चाहिँ राम्रो काम गरेको छौ न, तिमीले आइन्दादेखि यस्तो काम नगर्नु भनेको भए पनि त तपाईँ चाहिँ आमा बाउको त्यो बिचरा फल्नाको छोरी रहेछ, यसो नगर्नु पर्ने गरेछ भन्ने हुन्थ्यो होइन। तर तपाईँ चाहिँ एउटा बिना प्रुफ चाहिँ आरोप मात्रै लाग्छ भन्दै आरोप लाउँदै गर्दा तपाईँ चाहिँ हजारौँका छोरीहरू त यहाँ पढ्दैछन्, के बितिराखेको होला त होइन?
हो। र दाइ अब यो त छँदैछ होइन, अब यो अब चर्किँदै गयो झन् झन् अब एकले अर्कालाई अब आरोप लाउनु भन्दा पनि होइन, तपाईँहरूले चाहिँ यसलाई कसरी मिलाउँदै हुनुहुन्छ होइन, के हुँदैछ? अब छोरीचेलीहरू कहिले पनि के अरे त्यसरी बस्नु नपरेको अवस्था, अहिले उहाँहरूको मनमा के बितिरह होला, उहाँको घर परिवारमा के बितिरह होला, उहाँहरूलाई चाहिँ कसरी छुट्याउने कोसिस गर्दै हुनुहुन्छ, के मिलापत्र के गर्दै हुनुहुन्छ तपाईँहरूले?
यो चाहिँ एकदमै माया लाग्दो खालको जुन एउटा चेतनशील प्राणी र एउटा दया भएको मान्छे भए चाहिँ त्यो नगर्नुपर्ने थियो। किनभने बिचराहरू उनीहरूले पनि त्यो सन्जिता धमला बहिनीलाई हात लगाएको छैन। सिर्फ बहिनी बाहिर निस्किनु, तपाईँ भित्र हुनुहुँदो रहेछ, बाहिर निस्किनु, तपाईँले केही कुरो गर्नुभएको छ, तपाईँलाई चाहिँ नि हामीले जुन स्थानीय निकायमा पनि हामीले छानबिन गरी पाऊँ भन्दाखेरि छानबिन नगर्दाखेरि के कारणले गरेन र तपाईँलाई हामी सोध्नु मात्रै को हो त त्यो मान्छे, हामी नै हो त कि कोही हो त भनेर सोध्नु मात्रै निकाल्दै गर्दाखेरि उहाँलाई एउटा झुटो आरोप हातपात गर्यो भन्ने तपाईँ चाहिँ गरेर लगेछ र उहाँलाई त्यसरी नलानु, उहाँहरूलाई त्यसरी नलानु पर्ने हो र उहाँहरूको गल्ती नै छैन भन्छु म चाहिँ, किनभने गल्ती छैन तर तपाईँ चाहिँ बिना शर्त उहाँले तपाईँ चाहिँ रिहा गर्नुपर्छ, त्यही नै हाम्रो माग छ। र हामी चाहिँ के भन्छौँ भनेदेखि उहाँहरूलाई तपाईँहरूको पनि घरमा बच्चाहरू होला, उहाँको बच्चाहरूको के अवस्था भइरहेछ यतिखेर, सानो सानो नानीहरू छ होइन, यदि ठिक छ उहाँहरू त्यस्तै खालको पहिलादेखि गल्ती गर्दै गर्ने, पहिला नै पटक पटक गल्ती गरेको छ भने चाहिँ उहाँहरूले चाहिँ तपाईँ सुध्रिनुपर्छ, त्यो ठाउँमा बस्नुपर्छ भन्ने हाम्रो पनि मान्यता के अरे धारणा हुन्थ्यो र अरूले पनि त्यहाँभित्र हाल्नुपर्थ्यो होइन। तर उहाँहरूको गल्ती नै छैन भने बिना निर्दोष मान्छेलाई त्यसरी चाहिँ कहिले पनि नराख्नु। अझै तपाईँ चाहिँ निर्दोष मान्छेहरूलाई त्यस्तो गर्दै जाँदाखेरि अझै अराजकता, अझै नराम्रो के अरे एउटा भनौँ न थिङ्सहरू आएर भोलि केही घटनाहरू घट्नु सक्छ होइन। अझै त्यो घटना घट्नु दिनु भन्दा पहिला नै हामी सजगता भएर चाहिँ उहाँहरूलाई चाहिँ बिना शर्त बिना रिहाई गर्नु पर्यो भन्ने हामी माग छ।
रिहाई गर्नु माग छ।
हजुर
ओहो, हुन्छ, thank you दाइ।
हस्,
र जाँदा जाँदै सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्णलाई म के भन्न चाहन्छु भनेदेखि धराने जनता मात्रै नभएर अल नेपाली जनताहरूले चाहिँ राम्रो काममा चाहिँ तपाईँ चाहिँ हामीले सपोर्ट गरौँ र जो राम्रो काम हुँदैछ उहाँ त्यो राम्रो कामलाई चाहिँ कहिले पनि के अरे नराम्रो अभिव्यक्ति टिका टिप्पणी चाहिँ नदिउँ होइन। र जति पनि हाम्रो धराने जनता हामी छौँ त्यो 7 जना जो जो पर्नु भएको छ उहाँहरू चाहिँ बिना गल्ती पर्नु भएको छ होइन। र म के भन्छु भनेदेखि गल्ती गर्ने मान्छे बाहिर छ, गल्ती नगर्ने मान्छे भित्र छ होइन। त्यस्तो कहिले पनि नहोस् र हामी अल धराने जनता मात्रै नभएर अल नेपालीहरू हामी एकजुट भएर चाहिँ राम्रो कामको लागि चाहिँ सपोर्टमा लाग्नुपर्छ, एकता हुनुपर्छ। त्यही भन्न चाहेँ। हस्, धन्यवाद।
हुन्छ, thank you दाइ। हस्।